नमस्ते साथीहरू, welcome back to another video. म तपाईलाई यस भिडियोमा टाइप्स अफ अकाउन्टको बारेमा सिकाउँछु है, जसले तपाईलाई गोल्डन रुल्स अफ अकाउन्टिङमा धेरै सहयोग पुर्याउनेछ। अकाउन्ट कति टाइप्सका हुन्छन् त यसको बारेमा कुरा गर्छौँ है। सबभन्दा सुरुमा पर्सनल अकाउन्ट। पर्सनल अकाउन्ट एमा हुन्छ नेचुरल पर्सन, जस्तै राम्स अकाउन्ट, श्याम्स अकाउन्ट, डट डट मान्छेको नामबाट अकाउन्ट खोल्नु। त्यसै गरी आर्टिफिसियल अकाउन्ट, जस्तै एबिसी कम्पनी, एक्सवाइजेड कम्पनी, होइन, जिएचवाई कम्पनी, मतलब कुनै कम्पनीको नाममा। त्यसपछि representative person account, personal account, जस्तै outstanding expenses account, prepaid expenses account, income receive in advance account आदि पर्सनल अकाउन्ट हुन्छ है। त्यसपछि रियल अकाउन्ट। रियल अकाउन्टमा हेर्न सक्नुहुन्छ tangible assets, cash, furniture, computer, plant and machinery. Tangible मतलब तपाईले देख्न छुन सक्ने सम्पत्तिलाई टान्जिबल एसेट भनिन्छ भने इन्टान्जिबल एसेट्स अकाउन्टमा जस्तै प्याटेन्ट, लोगो, गुडविल, ट्रेडमार्क, जसलाई तपाईले छुन र देख्न सक्नुहुन्छ त्यो नै हाम्रो हुन्छ इन्टान्जिबल एसेट्स। त्यसपछि 3 मा रहेको छ हाम्रो नोमिनल अकाउन्ट, जस्तै purchase account, sales account, salary account, commission receive account आदि। साथीहरू, सायद तपाईले गोल्डन रुल्स अफ अकाउन्टिङ र टाइप्स अफ अकाउन्टको बारेमा एकदम राम्रोसँग बुझ्न सक्नुभयो होला। यदि तपाईले भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र टेली अकाउन्टिङ सफ्टवेयर सिक्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।